म मुवालाई पनि भन्छु, मलाई त्यस्तो किन बोलेको हो आखिरमा, जस्तो जे भए पनि त्यस्तो त बोल्नु नहुने हो नि त होइन। मैले घरमा आउनु पनि मन लाग्दैन यस्तो सम्झिँदा त।
कसले भन्छ आउनलाई? उतै रुम लिएर बस्नु न।
पड्काउँ म साँच्चै तपाईँलाई?
लु पर्खाउनु त।
म गालो छ म फुटाइदिन्छु नि फेरि। अब हुँदा हुँदा किन आउनु घर, उतै रुम लिएर बस्नु नि अरे हो। मलाई त म मेरो घर आउनलाई नि तपाईँलाई सोधेर आउनुपर्ने।
अनि आफूले त भन्नुहुन्छ म आउनु मन लाग्दैन भनेर।
अनि यस्तो बेला देखाएर त कसलाई आउनु मन लाग्छ त?
अनि उतै रुम लिनु नि, लिनु न।
लिन्छु के भयो, निकालिदिन्छु घरबाट म, धेरै विचार गर्नु नि।
उहाँलाई कुरा नगर्नले
मुवाले चाहिँ जतिखेर मेरै मात्रै गल्ती देख्नुहुन्छ। म रुममा भ्लग बनाइराखेको छु, आउनुहुन्छ नि खोज्दै।
के भन्नुभएको?
के भने मैले?
होइन, 24 घन्टा ढोका बन्द हुन्छ। अब तपाईँलाई काम परेपछि उताबाट पनि त आउन सक्नुहुन्छ नि। किन गर्नुहुन्छ?
म मुनि गएर भ्लग बनाएँ भने मुनि नै आइपुग्नुहुन्छ, म माथि आएँ भने माथि नै आइपुग्नुहुन्छ। किन यस्तो गर्नुहुन्छ तपाईँ खालि? यस्तो भिडियोमा म गएर डिस्टर्ब गर्छु अनि देखिन्छु भन्दै 24 घन्टा आएकै गर्नु मेरो रुममा। जानु तपाईँ यहाँबाट गइहाल्नु, मेरो रुममा आउनु परेन भने के खाना हुन्छ जतिखेर नि खोज्न जानु जानु जानु।
आम्मामा, के साह्रो।
अब घर पनि नआउनु, रुम खोजेर बस्नु अरे कि कतिसम्म बोल्नुहुन्छ कि रुबीले मलाई। अनि त्यही भएर त मलाई रिस उठ्छ र म गाली गर्छु त। अनि यस्तो पनि बोल्ने हो हिँड्ने बेलामा? अब रुमै खोजेर बस्नु नि त, किन आउनु त अरे क्या मलाई त। त्यस्तो पनि बोल्छन् कसैले आफूभन्दा ठुलोलाई? त्यस्तो पनि बोल्ने हो? कस्तो बेहोरा छ भने नि जति माया गर्दा पनि हुँदैन कि साथीहरू। के चाहिँ गर्नु, म त वाक्क लागिसक्यो कि जे भन्दा नि हुँदैन, जे गर्दा नि हुँदैन। जतिखेरै घरि त्यो रुमबाट जा, घरि मेरो के घरि घरैबाट जा। यस्तो मन दुखिरहेको थियो, यस्तो चित्त दुखिरहेको थियो, त्यही भएर मैले ड्राइभिङको भिडियो पनि बनाउन सकिनँ। हुन्छ उल्टै अघि मलाई हिँड्ने बेला रुबीले के भनेको सुन्नु भएन?
के भयो? मैले सुने त, सुनिन्न त, के भन्यो?
सुनिन नभन्नु न त, अब गाली गर्दै हुन्थ्यो त रुबीलाई।
के भन्यो?
सुनिन नभन्नु क्या त्यसरी। ऊ यस्तो यस्तो आमा भनेको।
केमा बाछो तिमीहरू दुइटै, अनि मलाई यहाँ बिचमा पारेर, यहाँ मलाई नपार है बिचमा।
Hello friends, good afternoon, welcome back to my channel. So guys, सबैजनालाई निश्चल कविता भ्लगमा स्वागत छ। न्यू डे एन्ड न्यू भ्लगको साथमा म आइसकेको छु साथीहरू होइन। सो हजुरहरूले हिजो भ्लगमा हेरिहाल्नु भयो होला, धेरै दिनपछि चाहिँ म माइत गएको थिएँ। धेरै दिन भन्दा पनि नि म तिहारमा गएको थिएँ होइन। अनि तिहारमा गइसकेपछि त्यस पछाडि मेरो कामले गर्दा भनौँ न अब काठमाडौँ पोखरा घुमेर यताउति गर्दा ओर्दा म जानै पाएको थिइनँ। एकचोटि गएँ बिचमा, त्यहाँदेखि मजाले जानै पाएको थिएन। अनि हिजो सङ्क्रान्तिको दिन चाहिँ मम्मीले कल गर्नुभएको थियो, अनि म हिजो गएको थिएँ। सो धेरै दिनपछि, लङ टाइमपछि मेरो मम्मी बुबालाई हजुरहरूले देख्नुभयो। मम्मी बुबालाई एकदम धेरै माया गरिदिनुहुन्छ हजुरहरूले, अझ मम्मीलाई भन्दा बाबालाई होइन। मेरो बाबालाई चाहिँ एकदम धेरै सबैजनाले मिस गरिरहेको छु भन्नुहुन्थ्यो, एकदम माया गर्नुहुन्छ। बाबा मम्मीलाई भ्लगमा ल्याउनु न भन्नुहुन्छ। अनि स्पेसली बाबालाई धेरैजनाले माया गरिदिनुहुन्छ होइन। बाबा अलिकति कमेडी हुनुहुन्छ, मजाले भ्लगमा बोलिदिनुहुन्छ नि त। अनि म अहिले भ्लग यहाँ रुमबाट स्टार्ट गरिरहेको छु। अब हिजो सङ्क्रान्ति थियो, 1 गते थियो, म हिजो त गइनँ ड्राइभिङमा। सो आज चाहिँ अब ड्राइभिङ जाँदैछु। मेरो 8 गते चाहिँ फर्म भर्नुपर्ने छ, अनि ट्रायल पनि दिनुपर्ने छ। सो ड्राइभिङको इक्जाम पनि दिनुपर्ने छ साथीहरू। यति गाह्रो भइरहेको छ, म पढ्नु पनि पर्ने छ इक्जामको लागि, ड्राइभिङको इक्जामको लागि। ट्रायलको लागि चाहिँ एकदम धेरै प्र्याक्टिस गरिराखेको छु ट्रायल सेन्टरमै। म आज देखाउँछु तपाईँहरूलाई मैले कतिकोसम्म कुदाउने भइसकेँ भनेर। अहिले 8 मजाले घुमाउनु थालिसकेँ, उकालो ओह्रालो सबै राम्रो गर्नु थालिसकेँ। अनि एलमा पनि मजाले लगाउनु थालिसकेको छु अहिले ब्याक गरेर। अनि सो त्यही हो। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो कम्प्युटर। यहाँनिर चाहिँ अब मेरो बुढोले गेम खेल्नुहुन्छ कि साथीहरू, यो सबै गेमिङको लागि हो। अब यहाँ क्यामेरा भइहाल्यो, यो गेमकै लागि हो, सबै गेमिङको लागि। अहिले चाहिँ खोल्नु भएको छैन, अहिले चाहिँ मुनि घाम तापेर बसिराख्नु भएको छ। सो यही हो। अनि धेरैजनाले एकदम मन पराइदिनु भयो दराज होइन। धेरैजनाले सोध्दै पनि हुनुहुन्थ्यो घरमा बनाउँदा कति लाग्दो रहेछ भनेर। तर फर्निचरमा गएर किन्नुभन्दा आफूले घरमा बनाउनु नै एकदम बेस्ट हुन्छ, किनभने एकदम टिकाउ, एकदम दह्रो फर्निचरको भनेको चाहिँ अलिकति लाखराक लुखरुक होइन, त्यति मेहनत गरेर चाहिँ फर्निचरमा चाहिँ बनाउँदैन क्या। जस्तै हाम्रो यो दराज बनाउनलाई लगभग 8 दिनदेखि 9 दिन लाग्यो है। फर्निचरमा भनेको 3 दिनदेखि 4 दिनमा रेडी गरिदिनुहुन्छ क्या। अनि त्यस्तो भइसकेपछि त्यस्तो राम्रो फिनिसिङ आफूले सोचे जस्तो, आफूले भने जस्तो चाहिँ हुँदैन। त्यही भएर मैले चाहिँ घरमै बनाउन लाएँ। घरमा बनाउँदाखेरि भनेको चाहिँ खर्च चाहिँ अलिअलि भइ नै हाल्छ। त अब तपाईँले मलाई पर्सनल मेसेज गर्नुभयो भने चाहिँ म यसको बारेमा, खर्चको बारेमा म भनिदिन्छु। तर मैले यसरी भिडियोमा यतिमा बनाएँ भन्नु मिल्दैन, उहाँहरूले कसलाई कतिमा कसलाई कतिमा बनाउनु भएको हुन्छ थाहा हुँदैन नि त। सो त्यही भएर मिस्त्रीलाई मात्रै थाहा हुन्छ त्यो कुरा। अब हामीले जति डिस्काउन्ट गर्न सक्यौँ त्यही अनुसारले त अब आफूले डिस्काउन्ट गरेर बनाउन पनि सकिने हो नि त। सो त्यही हो। अब हाम्रो यहाँनिर अब बाँकी भनेको केही छैन। हामीले यहाँनिर टक्क सोफा राख्ने भनेको थियौँ, तर अब अलिकति सानो स्पेस भएकोले गर्दाखेरि चाहिँ अब के गरौँ के गरौँ भइरहेको छ। अब यो साइड टेबल भइहाल्यो, अब यो दराज भइहाल्यो होइन।
अनि सो धेरैजनाले चाहिँ यस्तो भनौँ न यति धेरै कमेन्ट गरिराख्नु भएको थियो, अरू सबै थोक भयो, तपाईँहरूले दराज चाहिँ बनाउनु भन्नुभएको थियो। सो दराज पनि फाइनल्ली पुरा भयो, हजुरहरूको सपना पनि पुरा भयो, मेरो सपना पनि पुरा भयो। रुममा दराज राख्ने सपना त हजुरहरूको पनि थियो, मेरो पनि थियो। अनि सो रुममा हेर्नु न, अब दराज त राख्यो, अब केही मिलाउनै भ्याएको छुइनँ क्या मैले। अब हिजो पनि माइत गएँ, अब उतै उतै यताउति गर्दा गर्दा मिलाउनु भ्याइनँ, आज पनि मिलाउनु भ्याएन, त्यत्तिकै छ। सो यहीँनिर हो। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ यतादेखि चाहिँ उता रुबीको कोठा हो होइन, मेरो नन्दको कोठा हो। तर यो 24 घन्टा यो चुकुल्लाकोलाई गर्नुहुन्छ, कति न म गएर त्यहाँ रुममा के नै गरिदिन्छु, के नै चोरिदिन्छु जस्तो गरेर। अब चाबी लाउने त यता पनि छ उता पनि छ नि त, तर म चाहिँ कहिले लगाउँदिनँ। अनि म नभएको बेलामा, म हिँडेको बेलामा चाहिँ अनि यताबाट रुममा घुस्नु हुँदो रहेछ क्या। अनि रुममा आउने, ए टिकटक बनाउने, भिडियो बनाउने, घरि के भन्ने घरि के भन्ने गर्नु हुँदो रहेछ। म चाहिँ जाँदिनँ है फेरि, म चाहिँ उताको रुममा जाँदै म जबदेखि म बोल्न छोडेँ तबदेखि नै म जाँदिनँ क्या। मलाई जानु पनि छैन, मलाई केही गर्नु पनि छैन। सो त्यही हो, यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो बेड भइहाल्यो, यो डल भइहाल्यो, अनि डल चाहिँ यहाँ पनि छ होइन। अब यो गेमिङ, अब गेमिङ च्यानल त हजुरहरूले देखिसक्नु भयो होला, मेरो प्रोफाइलमा गएर हेर्नु, मेरो प्रोफाइलमा चाहिँ गेमिङ च्यानल छ। हजुरहरूले निश्चल प्लेयर कि के भनेर पो खोल्नु भएको मेरो बुढोले। त्यसमा गएर चाहिँ सबैजनाले अब जसलाई गेम हेर्नु मन लाग्छ सबैजनाले सब्सक्राइब गरिदिनु होला। अनि मेरो टेक्निकल च्यानल बनाउने ठाउँ पनि के भने मैले,
होइन, तपाईँले के भन्नुभएको? होइन, 24 घन्टा ढोका बन्द हुन्छ। अब तपाईँलाई काम परेपछि उताबाट पनि त आउन सक्नुहुन्छ नि।
म किन आउँछु त उताबाट, उताबाट नि त ढोका लाएर बस्नुभएको थियो नि त, अहिले च्यार्र खोलेर के कहाँ हिँड्नु भएछ नि, यहाँ न्यु खोज्न आएको मसित।
अब म केही काम, ए तपाईँले त भिडियो बनाउँदै के अरे मेरो कोठामा आउनु छ, टिकटक बनाउनु छ। मैले त पहिले बनाएको, अहिले मैले बनाएको छु र यो बिचमा भन्नु त छिर्नु हुँदैन तपाईँ?
म तपाईँको कोठामा छिर्दिनँ, तपाईँ चाहिँ मेरो कोठामा किन बार बार आइराख्नुहुन्छ? अह म त जान्न त तपाईँको कोठामा, म कतिखेर गएको?
अँ, काम पर्दैन मेरो कोठामा, काम पर्दैन, त्यो त देखिन्छ नि।
अह म गएकै छुइनँ, तपाईँसँग बोल्न छोडेदेखि नै म गएको छुइनँ।
अँ, त्यही त, त्यही भएर।
अँ र त यसरी यहाँ ढोका लाएर बसिराख्नु भएको त, भाउजू आउनुहुन्छ भनेर जाने भए त्यहाँ ढोकै लाउनु रहेछ।
अनि त्यो त मैले राति, त्यो त मैले रातिदेखि नै लगाएको।
किन लाउनु त ढोका, मैले लगाएको छु, यताबाट पनि त चुकुल छ नि त,
अनि के राति राति सुत्दा पनि ढ्वाङ्ग पारेर सुत्नु?
अनि मेरोतिर पनि चुकुल छ त, म लाउँदिनँ त।
अनि लगाउनु हुँदैन, तपाईँ गल्ती होइन, मैले लगाइदिन्छु म सुत्दाखेरि।
तपाईँ चाहिँ किन जतिखेर मेरो रुममा म भ्लग बनाउनु थालेछु नि फोन,
जतिखेर मेरो किन जतिखेर तपाईँले कुरा गर्नुहुन्छ भन्नु त?
मैले के कुरा गरेँ? तपाईँले पनि हिजोको भ्लगमा मेरो कुरा गर्नु भएको त, मैले भनेँ तपाईँलाई, मैले भनेँ।
अनि हिजोको भएको कुरा मैले भने, तपाईँले नबनाउनु हुन्थ्यो भने मैले पनि बनाउँदै थिइनँ होला।
हेर्नु न साथीहरू, देख्नुभयो जतिखेर म भ्लग बनाउन थाल्छु नि, म भ्लग बनाउन थालेछु ऊ आइपुगिहाल्नु भयो।
अनि मेरो यही कुरा किन गर्नुहुन्छ?
म मुनि गएर भ्लग बनाएँ भने मुनि नै आइपुग्नुहुन्छ, म माथि आएँ भने माथि नै आइपुग्नुहुन्छ। किन यस्तो गर्नुहुन्छ तपाईँ खालि?
अनि मेरै कुरा किन गर्नुहुन्छ तपाईँ भन्नु त न?
तपाईँको चाहिँ के नामै लिनु नहुने? मैले
नामै नलिनु हो।
हिजो पनि म ड्राइभिङ गएको बेला आएर तपाईँले के के कुरा गरेर हाल्नु भएको खोइ मैले हेरेँ त तपाईँको भिडियो, मैले तपाईँलाई भनेँ, मैले तपाईँलाई के मैले यसो गरेँ भने, यसो गर्नुभयो भने म तपाईँको रुममा आएँ, म तपाईँको रुममा आएँ त
मैले के हालेको छु? मैले के हालेको छु? गएर हेर्दा हुन्छ। मैले केही नराम्रो भनेको छुइनँ। गर्दा हेर्दा हुन्छ गाइजहरू, तपाईँहरूले पनि हेर्दा हुन्छ गएर। मैले के नराम्रो भनेको छु भने तपाईँहरूले कमेन्ट पनि गर्दा हुन्छ। मैले केही नराम्रो त्यस्तो भनेको पनि छैन। उहाँ
कान चाहिँ यस्तो ठाडो पारेर बस्नु हुँदो रहेछ भाउजूले, कतिखेर भ्लग स्टार्ट गर्छ, मलाई त भिडियोमा त ल्याउँदिनँ यसले त पक्कै पनि, यसको भिडियोमा म गएर डिस्टर्ब गर्छु अनि देखिन्छु भन्दै 24 घन्टा आएकै गर्नु मेरो रुममा। जानु तपाईँ यहाँबाट गइहाल्नु, मेरो रुममा आउनु परेको छैन। के खाना आउँछ जतिखेर नि खोज्न, जानु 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 जानु।
आम्मामा, के साह्रो हौ।
जतिखेर यसो उसो गऱ्यो मेरो रुममा आएको छ आएको छ आएको छ न्यु खोज्नुलाई होइन, केही न्यु पाउनुहुन्न रहेछ।
आउँदैन, अब आउँदैन, लु भयो भयो।
मैले अब मेरो पनि त कति कुरा गर्नु भएको नि त भिडियोमा होइन, मैले त भनिनँ नि त यसो गर्नु उसो गर्नु।
यहाँ हेर्नु न के भन्छ, कसरी उहाँहरूले धक्का हालेर पठाइदिनुहुन्छ आफ्नो रुमबाट। अलि सम्झाउनु है।
कसलाई मुवा बोलाएको? अब केही सिप चलेन, अब जित्न सक्नु भएन, अब मुवालाई बोलाउँदै हुन्छ उहाँ। मुवा हेर्नु नि तपाईँको बुवाले धकेलिदियो अरे।
मलाई धक्का मलाई
हिजोको भिडियोमा त धन्नै आमा त्यो मैले चटपटे बनाउँदा त भाउजूले बनाउनु भएको पनि नभनेको कि मेरो भाउजू पर्छ अरे। अचम्म, भाउजू पर्नेसँग किन आउनु त नि खोज्दै, जति गर्दा पनि नहुने भाउजू पर्छ अरे, भाउजू भन्नु सकिँदैन। कमेन्ट पनि गरिरहनु भएको थियो भाउजूलाई भाउजू भन्दा नि कति गाह्रो भएको यो बहिनीलाई त भनेर भनेको छ कि छैन त्यस्तो? यहाँ मेरो कोठामा छिर्ने काम छैन, अबदेखि नआउनु, म तपाईँको कोठामा छिर्दिनँ पनि, मेरो कोठामा नआउनु पनि। जतिखेरै कहिले ऊ म लुगा निकाल्दै गर्दा आएको छ, घरि के गरेको छ, अनि यसो र उसो, घरि दराज मन परेन, घरि रुमै मन परेन, घरि बेडै मन परेन, घरि यो टेबलै मन परेन, घरि के मन परेन। अनि म भ्लग बनाउन थाल्छु, म आज त रुबीलाई ल्याउँदिनँ है भ्लगमा भन, आइपुगिहाल्नुहुन्छ पटर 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 गर्दै। मुनि गएर म दाइसँग गएर बसेन, त्यहीँ आइपुग्नुहुन्छ, भ्लगै नबनाउँदा पनि बिचमा पटर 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 गर्दै आइपुग्नुहुन्छ।
कुरा कसले कुरा कसले काट्छ?
के अरे
कुरा कसले गर्छ? मेरो
आफै गर्नुहुन्छ तर यहाँ फेरि अब उहाँ सुनेर बसिरहनु भएको बिच बिचमा बोल्नुलाई।
देख्दा चाहिँ कति राम्रो छु भनेर।
राम्रै हुन्छ त, कसले नराम्रो चाहिँ भने र? मैले नराम्रो भनेको छु र अचम्म कति न मैले नराम्रो भने जस्तो गरेर मलाई सुनाउनु हुँदो रहेछ हौ। सो साथीहरू, अब म जान्छु ड्राइभिङ होइन, अब ड्राइभिङ गएर ड्राइभिङ सिकेर ओरेर अब आउँछु। अनि आउँदा ओर्दा त लगभग लागि नै हाल्छ। कति आधी घन्टा मैले, आधी घन्टा दाइले।
भनेर कस्तो ढुकेदिएको
के अरे, के अरे?
मेरो कोठाबाट निस्क भनेर कस्तो ढुकाइदिएको।
अनि तपाईँ बोल्न चाहिँ कोसँग बोल्दै हुनुहुन्छ यसरी भनेको? तपाईँलाई लाज हुँदैन आफूभन्दा ठुलो मान्छेसँग जतिखेर मुखमुखै लाग्न?
मैले भएको कुरा गरेको।
यसो उसो गर्नु चाहिँ कि मेरो रुममा आयो कि मेरो रुम अगाडि आयो, न्यु खोजो बसो, बोलाउँदै हुन्थ्यो त मुवालाई सपोर्ट माग्न।
हो, माग्छु त मेरो आमासँग
बोलाउनु न त, अनि म पनि भन्छु यसो यसो भन्दै हुन्थ्यो मलाई भनेर।
बोलाउँछु।
अचम्म छ हौ। अनि तपाईँलाई यतिखेर जतिखेर यत्तिकै न्यु खोजेर बस्न मसँग लाज हुँदैन? मसँग जतिखेर न्यु खोज्नु,
तपाईँले मेरो कुरा नगर्नु न, मेरो कुरा गरेपछि
जतिखेर मसँग न्यु खोज्नु।
तपाईँले मेरो कुरा नगरेपछि म पनि कुरा गर्नु।
हेर्नु साथीहरू, अब जति बोले पनि सकिने होइन, बरु बोल्नुभन्दा नबोल्नै निको लाग्नु थालिसक्यो मलाई। किनभने नि बोलेर केही हुनेवाला छैन कि म बोल्छु केही न केही कुरामा बाङ्गोटिङ्गो पारेर यसो उसो गरेर भिडियोमा आएर अनि हजुरहरूको लागि हजुरहरूको अगाडि चाहिँ मै नराम्रो, मलाई नै नराम्रो बनाएर मलाई नै गाली खुवाएर गर्नुहुन्छ कि। सो केही छैन, म जान्छु ड्राइभिङ। मेरो सक्स पनि कहाँ गयो छैन।
हजुर, म नै नराम्रो बनाउँछु। अब ड्राइभिङ गएको कसो ड्राइभिङ गरेर त पहाड खोदेर
होइन, मैले ड्राइभिङ सिक्दा नि तपाईँलाई रिस चाहिँ किन उठेको भनेको? घरि टेक्निकल च्यानलमा न्यु खोजेको छ, अब हुँदा हुँदा त म ड्राइभिङ जान्छु भनेको ड्राइभिङ सिकेर चाहिँ के चाहिँ प्रगति गरेको छ र अरे, के चाहिँ खोदालेको छ र अरे, के गर्नु ड्राइभिङ सिकेर? तपाईँलाई अहिले यहाँ म ट्र्याक्टरमा हालेर लिएर हिँड्नु?
ट्र्याक्टर ड्राइभिङ कुदाउँदा यता सिधै कुदाउनु पर्यो, अलिअलि कुदाउनु।
सिक्दाखेरि कसलाई सिधा जान्ने भएर त सिक्न गएको होइन नि त, नजान्ने त सिक्न जान्छ त। कि सिक्ने बित्तिकै चाहिँ आइहाल्छ सिधा मजाले कुदाउनु? देखेको छ मैले कसरी कुदाउँछु भनेर?
जानु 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 जानु, आफ्नो काम गर्नु, काम छैन तपाईँसँग।
के साह्रो हौ, जेमा पनि रिस गरेको छ गरेको छ। अब हुँदा हुँदा ड्राइभिङ जान्छु भन्दा पनि जानु नि, सिकेर चाहिँ के चाहिँ प्रगति गरेको र अरे। मुमा
अहिले म तिमीहरूलाई दुइटैलाई अहिले म डढेलो खुस्किने गरी हान्छु।
मेरो भन्दैन कुरा नगर्नलाई, ल
अहिले म नि तिमीहरूलाई
मेरो भन्दैन उहाँलाई कुरा नगर्नलाई।
पुरा बिरालोलाई अहिले म नि अहिले
मुवाले चाहिँ जतिखेर मेरै मात्रै गल्ती देख्नुहुन्छ।
तेरो होइन, तँलाई नि अहिले म।
म रुममा भ्लग बनाइराखेको छु, आउनुहुन्छ नि खोज्दै। जाउँ बुढो हिँड्नु। वाक्क लाग्दो हौ, म त घरमा आउनु पनि मन लाग्दैन यस्तो सम्झिँदा त।
कसलाई भन्छ आउनलाई, उतै रुम लिएर बस्नु न।
मैले पनि अहिले कुरा खान्छु
पड्काउँ म साँच्चै तपाईँलाई?
लु पड्काउनु त।
म गालो छ म फुटाइदिन्छु नि फेरि। अब हुँदा हुँदा किन आउनु घर, उतै रुम लिएर बस्नु नि अरे हौ मलाई त। म मेरो घर आउनलाई नि तपाईँलाई सोधेर आउनुपर्ने?
अनि आफूले त भन्दा चाहिँ म आउनु मन लाग्दैन भनेर अनि उतै रुम लिनु नि, लिनु न,
अनि यस्तो बेला देखाएपछि कसलाई आउनु मन लाग्छ त? लिन्छु के भयो, निकालिदिन्छु घरबाट म, धेरै विचार गर्नु नि।
निकालिदिन्छु।
अब म निस्केको साथीहरू, अब त हुँदा हुँदा मलाई अब घर पनि नआउनु, रुम खोजेर बस्नु अरे कि कतिसम्म बोल्नुहुन्छ कि रुबीले मलाई। अनि त्यही भएर त मलाई रिस उठ्छ र म गाली गर्छु त। अनि यस्तो पनि बोल्ने हो हिँड्ने बेलामा? घर आउन मन लाग्दैन यस्तो जतिखेर बाजेपछि दिक्क लागेपछि भनेको अब रुमै खोजेर बस्नु नि त, किन आउनु त अरे क्या मलाई त। त्यस्तो पनि बोल्छन् कसैले आफूभन्दा ठुलोलाई? त्यस्तो पनि बोल्ने हो? यस्तो बेहोरा छ भने नि जति माया गर्दा पनि हुँदैन कि साथीहरू। के चाहिँ गर्नु, म त वाक्क लागिसक्यो कि जे भन्दा नि हुँदैन, जे गर्दा नि हुँदैन। जतिखेरै घरि त्यो रुमबाट जा, घरि मेरो के, घरि घरैबाट जा, अब त हुँदा हुँदा रुम खोजेर बस्न आइज त्यस्तो नि भन्छन्, रिसै उठ्दो। ल साथीहरू, अब म गएको, अब म ड्राइभिङ पुगेर तपाईँहरूलाई देखाउँछु। र म घर पनि आएँ होइन, अनि बजार उतै उतै दमक बजार गएँ, बिस्कुट लिएँ ओरेँ, अनि घर आएँ। अनि घर आएर लुगा चेन्ज गरेर अब चिया पकाउनु लागेको, बिस्कुट लिएर आएको छु। मेरो छोरोको फेभरेट के हो? तिम्रो फेभरेट?
आया।
तिम्रो फेभरेट बिस्कुट के हो? के हो भन न।
मेरो क्रिम अनि डोनट हौ।
त्यो ऊ होइन, क्रिम रोल। मेरो छोरोको लागि मैले क्रिम रोल डोनट लिएर आएको छु। अब मुवा पनि बुबु लिन जानुभएको छ। अनि आज त साथीहरू मेरो अघि हिँड्ने बेलामा नि यस्तो मोड अफ भयो कि लास्टै मलाई लास्टै रिस पनि उठिरहेको थियो क्या।
ऊ आउनुभयो।
मलाई आयो नि अघि यस्तो रिस पनि उठिरहेको थियो, मेरो मुड पनि लास्टै अफ भइरहेको थियो। किनभने रुबीले मलाई के भन्यो भने ड्राइभिङ सिकेर प्रगति चाहिँ के चाहिँ गर्नुभयो र अरे, यस्तो यस्तो कुदाउनु त हुन्छ नि बाङ्गो र टिङ्गो, मजाले कुदाउनु जानेको भए पो अरे। म जानेर पर्फेक्ट भएर म सिक्न गएको हो कि म नजानेर चाहिँ सिक्न गएको हो?
नजानेर।
नजानेर सिक्न गएको हो नि होइन। अनि नजानेर सिक्न जानु छ, अनि त्यसो भन्नु छ, अनि फेरि के अरे, अनि मलाई त्यस्तो झगडा गरेको गरेको गर्नुहुन्छ, घर पनि आउनु मन लाग्दैन भनेको कोठा खोजेर बस्नु नि त अरे मलाई त। अब हुँदा हुँदा मेरो घरमा आएर आफू बस्नुभएको छ, मलाई नै उल्टी गएर कोठा खोजे हुन्छ नि त अरे। त्यस्तो बोलेपछि मलाई कस्तो मोड अफ भयो। मैले त ड्राइभिङको कस्तो मजाले कुदाएँ आज, मैले ड्राइभिङ आइस एकचोटि पनि मैले कहीँ छोइनँ होइन, कस्तो मजाले कुदाएँ। त मलाई कस्तो मन लागिरहेको थियो ड्राइभिङको भिडियो बनाउनु, तर यस्तो मलाई यस्तो मन दुखिरहेको थियो, यस्तो चित्त दुखिरहेको थियो, त्यही भएर मैले ड्राइभिङको भिडियो पनि बनाउन सकिनँ। सो केही छैन, मुवा आउँदै हुन्छ, म मुवासँग पनि कुरा गर्छु, म मुवालाई पनि भन्छु मलाई त्यस्तो किन बोलेको हो, आखिरमा जस्तो जे भए पनि त्यस्तो त बोल्नु नहुने हो नि त होइन। मैले पो लु अस्ति टिकट काटेर घर पठाइदिनु भनेर मैले मुवालाई भनेँ, त्यसमा पनि अब साथीहरूलाई पनि चित्त दुख्यो होला, ठिकै छ भनेर मैले सरी पनि भनेँ। तर उसले त मलाई नै आउनु मन लाग्दैन कोठा खोजेर बस्नु नि त। अरे बाबा, मेरो घरमा आउनुभएको छ, मलाई खटन लाउनुहुन्छ, मुवाले आजसम्म मलाई घरबाट जा भन्नुभएको छैन। रुबीले मलाई त्यसो भन्ने, 2 दिन आएको मान्छेले होइन, 2 दिन आएको मान्छेले मलाई त्यसो भन्ने। म अस्ति पठाइदिइसक्थेँ कि टिकट काटेर, तर यहाँनिर उसको यहाँ पैसा तिरेर काम सिक्दै हुनुहुन्छ र मात्रै म चुप लागेको, त्यो पैसा खेर जान्छ भनेर न म पठाइदिइसक्थेँ कि। मलाई लास्टै मलाई हैरान भइसक्यो, यति हैरान भइसक्यो, यति मलाई यतिसम्म भनिसक्नु भएको छ होइन। क्यामेरामा चाहिँ त्यस्तो भन्नुहुन्छ, झन् क्यामेरा पछाडि कस्तो भन्नु होला तपाईँहरूलाई थाहा नै छैन। यो कुरा त मुवालाई थाहा छ, तर मुवा बोल्नेवाला केही हुनुहुन्न क्या। हाम्रो मुवा यस्तो मुखमा दही जमाएर बस्नुभएको छ, यस्तो दही जमाएर बस्नुभएको छ। हेर्नु न यहाँ मैसँग रिसाउनुहुन्छ उल्टै।
के भयो?
अघि मलाई हिँड्ने बेला रुबीले के भनेको सुन्नु भएन?
मैले सुने त, सुनिनँ त, के भन्यो?
सुनिन नभन्नु न, तपाईँ गाली गर्दै हुन्थ्यो त रुबीलाई।
के भन्यो?
सुनिन नभन्नु क्या त्यसरी। ऊ यस्तो यस्तो आमा भनेको यस्तो हुनुपर्छ साथीहरू, आमा भनेको यस्तो हुनुपर्छ कि सुनेको कुरालाई भनेको कुरालाई पनि मैले सुनिन भन्।
मैले गाली गर्ने काम नगरे कुरा खान्छस् नि।
तपाईँले किन सुनिन भन्नु त? किन सुनिन भन्नु त?
मलाई थाहा नै के भनेको थियो भन त?
के भनेको थियो? यस्तो झगडा गर्नुहुन्छ, मलाई त घरमा नै आउनु मन लाग्दैन भनेको कोठा खोजेर बस्नु नि त उतै अरे मलाई।
मलाई थाहा थियो त त्यो कुरा।
किन थाहा छैन? तपाईँ उतै हुनुहुन्थ्यो त भित्र।
अनि अब उसले कोठा खोजेर केमा बाँच्छौ तिमीहरू दुइटै, अनि मलाई यहाँ बिचमा पारेर, यहाँ मलाई नपार है बिचमा।
कोठा खोजेर बस भन्ने हो त त्यसरी?
मलाई थाहा नै
भन्नु न त तपाईँ आफै, कोठा खोजेर बस, मलाई कोठा खोजेर बस भन्ने हो? के भनेको त्यो भन्नु न, त्यो दिमाग भएर भनेको कि नभएर भनेको त्यो?
त्यो चाहिँ म जान्दिनँ अब किन भनेको के कुरामा।
अब मेरै घरबाट मलाई नै निक्लेर जा भन्नु भनेको त मलाई त अति भयो त। अनि
मेरो मात्रै नानी सबैको घर यो, मेरो मात्रै कसरी हुन्छ?
मेरो त टाउको दुखिरहेछ म, मेरो अघि यस्तो मोड अफ भयो। म ड्राइभिङको नि भ्लग बनाउँछु भनेर म बसेको मान्छे, मैले आज ड्राइभिङको भ्लग पनि बनाउनु जाँगर चलेन। साँच्चै भनेको मलाई भ्लगै बनाउनु मन लागेको छैन क्या आज,
मोड अफ भयो के भयो, यहाँ दुध तताएर यहाँ जम्मा छ मैले बिग्रिएको
अचम्म हौ। ल साथीहरू हेर्दै गर्नु, अब म चिया पकाउनु पऱ्यो, दुध पनि तताउनु पऱ्यो।
मलाई दही खान मन लाग्यो, पकाएर बसाएर जमाएको दही खान पाइनँ यहाँ मैले।
यस्तो जाडोमा दही खानुपर्छ त?
मलाई दही नै खानुपर्छ।
म चिया पकाउँछु अब साथीहरू। मैले दाल पसाएँ त्यहाँ, मेरो छोरो दिउरे हल्लाउँदैछ। पक्नु पऱ्यो, चिया पकाउँछु अनि दुध बसाउँला ल।
यति दुध बसा, यति दुध
अनि मुवा हो एकचोटि सम्झाउनु न हौ तपाईँको छोरीलाई हो, मेरो टाउको नखानु के।
किन भनेको रहेछ, के कुराले किन भनेको, के कुराले भनेको, तैँले के भनिस् र उसले त्यो भने म बुझ्छु नि त।
मैले के भने? मैले केही भनिनँ कि, मैले भने म ड्राइभिङ सिक्नु जानु पर्यो साथीहरू भनेको त नि। मलाई त के अरे ड्राइभिङ सिकेर के प्रगति गरेको छ र अरे मलाई अब।
प्रगति बिस्तारै हुन्छ बिस्तारै हुन्छ प्रगति।
हो त्यही भनेको। अनि सिकेर के गर्नुहुन्छ र, बाङ्गो र टिङ्गो कुदाउनुहुन्छ अरे।
सुरुमा त बाङ्गै टिङ्गो कुद्छ भन्छ नि त।
हो त्यही भनेको मैले, सिकेर को जान्छ त कुदाउनलाई भनेको क्या मैले।
सुरु सुरुमा सिकेपछि
जानेर कोही जान्छ सिक्न कि जन्मिँदै जानेको हुन्छ
भर्खर जन्मेको नानी पाल्ने चाल्ने हुँदा पनि यत्तिकै जाँड खाएको लिम्बू जस्तै मात्रै लड्दै हिँड्छ।
हिँड्ने बेलामा सुरुमा होइन?
हिँड्ने बेला अनि त्यस्तै त हो त ड्राइभिङ पनि।
अनि त्यस्तो भन्ने हो त रुबीले मलाई।
खोइ किन भनेको अहिले म सोध्छु बुझ्छु।
बोलाउनु ऊ माथि हुनुहुन्छ, बोलाउनु थपक्क बोलाएर सोध्नु। मलाई त आज त मलाई साँच्चै होला कि कोठा खोजेर बस भन्दा रिस उठ्यो, अनि ड्राइभिङ सिकेर के चाहिँ गरेको छ र अहिलेसम्म भन्दा रिस उठ्यो। म ड्राइभिङ सिक्न गएको कति चाहिँ भएर
भोलिपल्ट तँलाई म घुमाउँदै फेरि दमक उता बिर्तामोडतिर लान्छु अनि के गर्छु
एक महिना पनि भएको छैन।
घरि दराजको न्युमा न्यु खोजेको छ, घरि के को न्युमा न्यु खोजेको छ।
भन्नु।
वाक्क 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 टाउको दुखिसक्यो मेरो त साँच्चै भनेको। मैले रुबीको यहाँनिर पैसा तिरेर काम गर्नु पर्ने थिएन भने म अस्ति पठाइदिइसक्थेँ।
ए नन्द भाउजू बाजेर घरको काम चाहिँ केही गर्ने होइन, फेरि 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 हेर हेर
केही छ र यहाँ अनि गर्नु? ए यो फ्रिज निभाएको थियो, कि लाइन गएको थियो, फ्रिज निभाएको थियो नि।
सबै खै मलाई थाहा छैन।
त्यो फ्रिज निभाएपछि यहाँनिर ऊ हुन्छ नि त पानी।
काम भनिकन केही छैन, बाजी रहेछन् र के रहेछन्।
मलाई नगराउनु, म ड्राइभिङ गएर बिहानभरि उहाँ लुगा धोएर बाहिर सुकाएको छ, दुईजनै भएर धोएको लुगा हेर्नु सुकाएको छ बाहिर होइन। अनि त्यो काम सकेर सबै सकेर ड्राइभिङ गएर दमक गएर दमकमा मेरो अलिकति काम थियो त्यो सकेर अनि म आएको।
ए रुबी, रुबी यहाँ आइज, आइज।
सुतिरह होला नि मस्तसँगले घुर्दै।
भयो के? के को साँझ सुत्छ अब? साँझ परेन? के भएर
सुतेको मात्रै देख्छन् नि, सुतेको मात्रै देख्छन्, त्यो काम गरेको त देख्दैन।
के भयो भाउजूलाई?
त मलाई हाँस उठ्छ के मान्छे, मलाई आउनै मन लाग्दैन भनेपछि अब के भन्नु त, अब के भन्नु, तपाईँले भन्नु।
झगडा गरेपछि आउनु मन लाग्छ त?
जिस्केर भनेको रहेछ, जिस्केर आउनै मन लागेन
अँ जिस्केर भन्छ नि त्यस्तो कुरा।
अब आउनै मन लाग्दैन
भने चाहिँ त्यसो भए कोठा खोजेर बस्नु भनेको।
ए बाबा यस्तो झगडा गरेपछि त आउनै मन लाग्दैन भनेको पो त मैले।
मेरो त दिमाग खाइसक्यो तिमीहरूले कराएको सुनेर।
लु तपाईँ पनि जानु त्यसो भए, जानु जानु तपाईँ जानु, साइड लाग्नु।
म चाहिँ कहाँ जानु होला तिमीहरूको कराएको सुन।
तपाईँले केही गर्नेवाला हुनुहुन्न मुवाले।
अब भन्नु त
के गरौँ त? ड्याम कि ड्याम कुटौँ त अब?
कुट्नु मलाई कुट्नु, मै गलत हो नि त।
किन कुट्नु तँलाई चाहिँ?
होइन के उहाँको कुरा के हो, अब उहाँले
तैँले प्याचा प्याचा भाउजू छ किन त नचाहिने नचाहिने कुरा बोल्छ।
मलाई भगाउन सक्नु छैन होइन, के भन्छ, उहाँले मलाई निकाल्न सक्नु छैन। अब तपाईँको थ्रुबाट मलाई यहाँबाट निकाल्ने, मलाई कोठा म यस्तो गर्छु के, मम्मीलाई फोन गरिदिन्छु, मम्मीलाई फोन गरेर भनिदिन्छु मम्मी एउटा कोठा खोजिदिनु, अनि म अब उतै बस्छु।
म कसैलाई निकाल्छु, म छोराछोरी निकालेर चाहिँ म चाहिँ कोसँग बस्नु? आमै लु जाइहाल जाइहाल, तँलाई नि कोठे खोजेर बस्न मन पर्छ। लु जा जा जा, कहाँ बस्छ दमकमा?
अब के गर्नु, अब म रिसाएको रिसाइ गर्नु छ मसँग, के गर्नु,
जा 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 खोजिहाल जा।
आज त म रिसाएको थिइनँ है मुवा, आज त मैले केही पनि भनेको थिइनँ।
तँलाई नै निस्केर जानु मन रहेछ। लु जा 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 जा, मम्मीलाई फोन गर, बाबालाई गर।
अब के गर्नु, तिमीलाई त्यसरी नै झगडा हुन्छ, अब के गर्नु त,
किन गर्नु त? बेसरी चुप्पा खाइँदैन काली गऱ्यो भने अनि आफै खुसी भइहाल्छ नि।
चुप्पा खान्छ यस्तो कोठामा। छ्या,
तेरो भाउजू होइन, तेरो भाउजू होइन, एक थप्पड हान्यो भने नि भाउजू किच्छ दुई पैसा कति दाँत देखाइदे खुसी।
एक दिन हुन्छ दुई दिन हुन्छ किच्चा बोलेर फेरि के भन्छ त्यस्तै नै आउँछ।
अनि बोल्दै नबोल्नु नि।
होइन मुवा भन्ने पनि त्यो हो त।
एउटा कुरा भन्नु त, मैले केही नगरेको आफ्नो कोठामा, म आफ्नो कोठामा बसेको छु।
ड्राइभिङ सिकेर चाहिँ के गर्नुभयो त अरे? ड्राइभिङ सिकेर चाहिँ के प्रगति गर्नुभयो त अरे मलाई त?
भर्खर सिक्दैछ, भोलि पर्सि तँलाई फिलिलिलिलिली कुदाउँछ यहाँबाट काँकडभिट्टा, काँकडभिट्टाबाट बिर्तामोड सबै फिलिली कुदाउँछ। चुप लाएर बस।
मलाई दराजको बेलामा मेरो दराज छुनु पर्दैन कसैलाई भने होइन।
किन छुनु त, किन छुनु त, किन छुनु चाहिँ किन त?
अनि अहिले के भन्छ, गाडी आएपछि त आमामा
उसको दराज, उसका लुगा राख्छ, उसको पैसा राख्छ, उसका सुन चाँदी राख्छ,
ए मेरो कोठामा आएर टिकटक बनाउनुहुन्छ म गएपछि भनेर भन्नु।
आफ्नैमा बनाइदिएन जस्तो छ त्यस्तै चिटिक्क पारेकोमा त एक दुईवटा। ओ मैले
ए मुमा त्यो रुबीको भ्लगमा हेर्नु त, उसले मलाई कस्तो बिहेभ गर्दै आएको छ र मैले त्यसो भने। उसले बनाएको भ्लगमा हेर्नु, ऊ भ्लग बनाउँदै आएर नि एक घन्टा भइसक्यो त्यो दराज सुन र चाँदीले बने जस्तो
अनि हिजो भन्नु त एक घन्टासम्म त्यो दराजको छेउ भाँडामा मस्काएर थिएँ, म जाँदैछु है माइत जान आँटेको छु भनेर निस्केको मान्छे खाना खाएर। अनि उहाँहरू दराज अब मैले भाँडा कुँडा मस्काएर उस्काएर माथि आएँ, अनि उहाँहरू के भन्छ के अरे लास्टमा त हेर्दैछु लुगा पनि लगाएको छैन मान्छेले होइन, लुगा पनि लगाएको छैन, त्यो दराजमा के गरे जस्तो
नाङ्गै थिए त लुगै नलाई के भनेको तैँले?
होइन के लुगा लगाएको मतलब लुगा निकाल्नलाई नि अब अर्को लुगा चेन्ज गर्नलाई, अनि लुगा लगाएको पनि छैन। बा हेर्दैछु त के भन्छ सुमसुमाएर त्यही दराजलाई ऊ त्यो के छ जस्तो त्यहाँ ऊ छ
लुगा मिलाउँदै थियो हौ, छरिएको लुगा मिलाउँदै थियो। म दराजमा लुगा मिलाऊँ कि दराजभित्रै पसेर बसौँ कि किन टाउको दुखेको?
त्यो नयाँ दराज आयो किन मुवा एउटा कुरा भनौँ, पुरानो दराज यहाँ थियो, पुरानो दराज कहिले पनि त्यस्तो मिलाएर राखेको थिएन नि दराज त।
तँलाई थाहा छैन ल्याएका दिन र ब्याएका दिन चाहिँ जे पनि राम्रै उखपात हुन्छ भनेर।
अनि
त्यसै भयो भने उसलाई पनि ल्याएको थियो, ल्याएका दिन उसलाई के नै भयो भने हेऱ्यो उसको दराज हुँदैन त अनि।
म त लुगा मिलाउँदै थिएँ नि त, लुगा मिलाएको देखि देखि चाहिँ अनि
लुगा मिलाएको चाहिँ भएको छैन है।
मामुले लुगा मिलाउँदै हुन्छ, दिदीले चाहिँ किन?
सुन र चुप लाग्न, अनि सुन र चाँदी मिसाए जस्तो दराज सुमसुम्याएको छ, सुमसुम्याएको छ अरे।
भयो, यो कुरामा नकराउलु भयो, तँ पनि जा, तँ तेरो काम गर, तँ तेरो काम गर, चुप लाग।
म त आफ्नो काम गरिरहेको छु, के अरे अघि सुतिनु भएको होला नि अरे। अनि सुत्छु त म, काम
के चाहिँ गर्दै हुन्थ्यो?
भयो बाबा, लु नकराऊ नकराऊ छोराछोरी हो, चुप लाग।
मैले काम गरेर मैले पनि त सुतेको, मेरो काम हुन्थ्यो भने मेरो छुट्टी नहुन्थ्यो भने म गर्नु।
लु जा तिमीहरू दुइटी माथि जा, म पकाउँछु भात। लु जा माथि जा, जा जा।
जान्न म तपाईँको छोरीसित, तपाईँ जानु आमा छोरी गरेर एकातिर बस्नु जानु।
होइन तिमीहरू, म दाल भात सब्जीहरू पकाउँछु अनि तँलाई बोलाउँछु, पहिले यसलाई बोलाउँछु अनि तिमीहरूलाई पालो गरी गरी दिन्छु अनि उ गर्छु।
म त अब एक्लै बस्छु, के गर्नु त अब? मैले ऊ अघि दाल बसाइसकेँ, मेरो काम त म अघि गर्छु।
तिमीहरू जाऊ अहिले माथि, यहाँ गन गन गरेर चाहिँ नबस है।
मेरो टाउको दुखिसक्यो।
तेरो मात्रै दुःख, मलाई झन् यहाँ गिद्दी हलिसक्यो यहाँ।
मेरो त झन् हिँड्ने बेलामा पारो तताइदिएको हौ, पारो। आमामामा के साह्रो बोल्नु आएको।
आफूले के ढोका बन्द छ गाइजहरू, यहाँ ढोका भन्दै चाहिँ यहाँ त म कोठामा भित्र छिर्दिनँ, छिर्नुहुन्छ कि छिर्नु हुँदैन भन्नु त मेरो कोठा बिच कोठामा।
अलिकति भएन, अलिकति सभ्यता भएन तिमीहरूको। न नन्दलाई भाउजूसँग बोल्नेको सभ्यता भयो, न भाउजूले नन्दसँग बोल्ने सभ्यता भयो। तिमीहरूको यो मियो बिनाको दाइँ भयो कि तिमीहरूलाई एक कडा भाटा हानेर ढाँट्नु ढोग्न त अनि तैँले
मैले के गर्नु, नमस्ते ढोकिदिया भन्दै बोल्नु
के मैले नमस्ते हस्त नमस्ते उ गरिदिउँ मैले?
तिमीहरू दुइटैलाई नसकिने रहेछ। कोही पनि ढोकाढोक पनि नगर, बाजिराख, प्यार प्यार गर, बाजा छोड त्यहाँ, म यहाँ उ गर्छु।
यति साह्रो त नि। आमामा म साँच्चै होला पहिला
कोसँग बोल्नु म? तँलाई करा तै मलाई खनिने, उसलाई करा उही खनिने, म चाहिँ कहाँ बोल्नु? म बिचमा पर्दिनँ, म छोडिदिए जा।
मलाई पक्कै मलाई लेखनाको उ गर्दा कि यहाँबाट मलाई निकाल्नलाई।
जा जा जा, तिमीहरू जा, म यहाँ भात पकाउँछु, दुध तताउँछु, मलाई यहाँ दही खान मन लागेको छ, दही खान्छु।
कहिले
यहाँ बिस्कुट ल्याएको छ, चिया बिस्कुट पकाउँछु, खान्छु।
बिस्कुट लिएर आएको नि भोक लागेर।
म त खान्न हौ,
कति थोक पो खानु हौ म त, आमा मम्मी छोरै छैन।
म खान्न, मलाई खानु मन छैन।
नखाउ बाबा नखाउ, तिमी नखाउ, भरे भात खानु अनि ल।
म भात पनि खान्न म पर।
त्यसो भए त्यत्तिकै परमेश्वरीको व्रत सुरु भएको छ भन्दै बस्नु।
आँखा पनि यत्रो पारेर हेर्नुहुन्छ हौ, राम राम राम।
ध्यान बस्तु तथागतेन मनसा
आँखा ठुलो भएपछि अनि पारेर नहेर्नु त के?
तपाईँको भन्दा ठुलो आँखा त मेरै छ नि त, अनि तपाईँ चाहिँ के साह्रो यत्रो त फर्काएर हेरेको,
पश्यन्तं न बिन्दु
ए आँखाले देख्न पनि
अचम्म छ हौ। म कोठामा गएर भ्लग स्टार्ट गरेँ, कोठेमा आएर न्यु खोज्यो, म किचनमा भ्लग बनाउँछु, किचनमै आएर न्यु खोज्यो।
अनि मैले किचनमा मैले बोलाएको होइन मलाई।
होइन, यो यसलाई झुन्डेरै मर्नु थियो भने पानीमा डुब्नु थियो, समुद्रतिर जानु नि, यही दुधोमा आएर चाहिँ किन डुब्नु?
भगवान् को डुबेको?
यही यो मच्छर जानु नि, यत्रो समुद्रतिर जानु, कता कता जानु, यहाँ आएर बस्नुपर्छ।
अब त्यसरी नै बरु त्यसरी नै डुबिहाल्न पाए त आनन्दै हुँदो रहेछ हौ।
धेरै बाठा कुरा नगर है, साँझ पर्केर दुनियाँभर नबोलिकन बस है, अहिले कुटा खान्छौ नि।
वाक्क आइसक्यो मलाई त, वाक्क वाक्क वाक्क। अब जान्छु म अलिक दिनको लागि,
खाने जे पाए त्यही बोल्छन्, कहिलेको बोली कहिलेको के राम्रो, प्याचा प्याचा नबोल न, के
अब म अलिक दिनको लागि जान्छु म घुम्न।
भाग्यमानी हुनु बुझ्नु, म पनि आउँदैछु अब अलिक दिन पछाडि। यहाँनिर म बस्दिनँ, म अब लास्टै भयो।
नबस, जा दहीवडी जा, म एक्लै बस्छु।
मलाई यहाँबाट के भन्छ उ गर्दा अब जानु पर्यो।
जा आइस पनि आइस, म बस्छु नि। हामी त तिनजना बाउ छोरो नाति आमा त कहीँ जाँदैनौँ नि, हामी यहीँ बस्छौँ हामी।
ल साथीहरू, म चिया पकाउँछु। के अरे अब यहाँनिर मुमा आयुष, यता मेरो बुढा। बुढाजी के छ खबर?
त्यो रुबीलाई पनि बोलाएर खाँदै
नखाने अरे नि त, अघि भाउ खोजेर हिँडेको होइन, म खान्न भन्दै भ्लग बनाउँदा बनाउँदै म खान्न भन्दै न्यु खोजेर हिँडेको कि होइन?
लगिदे
मैले नखानु त भनेको थिइनँ नि, मैले ल्याएको बिस्कुट नखानु भनेको थिएँ त थिइनँ नि।
लगिदे।
तपाईँले गाली गर्नुभयो भनेर रिसले बम बम भएर त्यो रिस चाहिँ खानेकुरालाई पोखेको हो। मैले ल्याएको भनेर नखानुहोस् न, छोडिदिनु। भात पनि मै हो पकाउने, भात पनि नखानुहोस् आफै
त्यो बानी होला, म त जति रिस उठ्यो खानेकुरामा चाहिँ पटक्कै उठ्दैन,
हो। मलाई पनि रिस उठ्यो भने म जति पनि खाइदिन्छु।
कति चाहिँ भोक लाग्छ लाग्छ।
मलाई त रिस चाहिँ उठ्नुपर्छ कि, आज मलाई रिस पनि उठिरहेको छ, आज म झन् खान्छु, खोर्सानी टोकी टोकी खान्छु। आज मेरो पारो तताएको छ कि हिँड्ने बेलामा, म झन् खोर्सानी टोकी टोकी झन् ठोकी ठोकी खान्छु भात। के कसो आयुष, रिस उठ्यो भने झन् खानु मन लाग्छ नि होइन?
मलाई कोही चाहिँ रिस उठ्यो भने 3 दिनसम्म भात खाँदैनन्, मलाई त कति लाग्छ लाग्छ।
अँ
देखा जस्तो हुँदो रहेछ।
रेखाजीले पनि त्यस्तै हुन्छ।
अँ रिस उठ्यो भने भात खानुहुन्छ अरे गम कि गम, झन् एक कुकर खोर्सानी टोकी टोकी झन् ठोकी ठोकी खानुहुन्छ अरे।
देखा दिले।
अँ त्यही त, झन् मोटाउनुहुन्छ अरे रिस उठ्यो भने त भात खाएर।
ठुलो मामुलाई हातको खायो नि खोर्सानी फेरि।
आज मेरो बुढो भ्लगमा आउनै भएको छैन है, नभ्याएर अहिले पनि आएर माथि के गर्दै हुन्थ्यो नि।
कहाँ?
अँ गेमिङ च्यानलको लागि पुरा सेटअप गरिराख्नु भएको छ।
म गेमिङ च्यानल चलाइरहेको छु।
यतातिर त यो भ्लगतिर त मेरो बुढोको त ध्यानै छैन साथीहरू, गेमिङ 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 भनेर यो निश्चल कविता भ्लग पनि मेरै हातमा, अर्को कविता दिदी भ्लग भिडियो पनि मेरै हातमा, एउटा चाहिँ धन्न जिम्मा दिएको छु र अलि ढुक्कै छ। त्यही दिएँ भनेर भाउ खोजेर टाउकोमा टेकेर चढेर केही छैन।
मैले त दिएको होइन, मुवाले गरेर दिएको है, होइन?
मैले तपाईँले मुवाले भन्दा नि हामी सबैजना भएर दिएको नि, अब सिक्नुहोस्, केही कुराहरू बनाउन जान्नुहोस् होइन मुवा, केही भ्लगिङ गरेर पछि केही अब हुन्छ नि सिप सिकेर नि केही उपाय चलेन भने कमसेकम भ्लगिङ गरेर नि गरी खाने बाटो हुन्छ भनेको।
र पनि गर्दैछ, र पनि के साह्रो रिस उठेर त्यो गु खाएर भात खा भन्दै हाल्नु होला कमेन्ट भन्छु म।
अझ के बोल्नु भएको थियो त्यो पनि विचार गर्नुपर्छ नि त भ्लगमा पनि।
त्यही त मैले हेरेको त्यस्तो छैन केही पनि।
छैन केही पनि। बाबा त्यो मेरो के यति एउटा छ, मुवाले दिनुभएको मलाई।
म खाना आधी खान्छु, म आधी खान्छु।
डुनोट त खानु न, तपाईँको भाग हो, खानु खानु, छोडिदिनु, खानु न तपाईँ। डुनोट मुवाले डुनोट खानुहुन्न भनेर यो ल्याइदिएको थिएँ कि मैले, अनि एक एकवटा चाखेको।
नखानु म।
ल साथीहरू, अब म पनि खान्छु होइन। अब यस्तै हो, गन्थन गुन्थुन भनेको यस्तै हो। अब भाउ खोजेर नखानेलाई नखानुहोस्, केही छैन।
म अहिले लगिदिन्छु, त्यसको भात छ नि त।
अँ लगिदिनु, उहाँ ओछ्यानमै पुर्याइदिनु, भात पनि भरे उतै लगिदिनु, पकाएर लग्नु कि पकाएर खा भन्नु।
आउँछ आउँछ खान।
कति मजाले अस्ति पनि भात पकाएर मजाले दिइराखेको छु, मिठै भएन के पकाएको यस्तो गाली पनि गर्दै हुन्छ सब्सक्राइबरले पनि, त्यो पकाएर पनि दिनु छ, कति साह्रो अब्जसी भनेर।
त्यो चाहिँ त्यत्तिकै रिसाले भने कि
अनि मेरो रिस चाहिँ खानेकुरालाई पोख्नु। अब हेर्नु न अहिले यहाँ मेरो रिस चाहिँ अब यहाँ मैले खानेकुरा मैले लिएर आएको बिस्कुटहरू होइन, कति मजाले जहिले म नआउन्जेलसम्म चिया सिया पकाएर केही खानु छैन, मटर पकाउन भनेपछि अल्छी।
त्यही त।
अनि आज चाहिँ उहाँ भाउ खोजेर हिँड्नुभएको, ठिकै छ, म पनि बोलाउँदिनँ, के चाहिँ गर्नु त मैले पनि। माया गरौँ, माया गरेर देख्नु छैन,
मैले बोलायो भने आउँछ। अहिले चाहिँ एकछिन न।
छोडिदिनु अहिले एकछिनमा दिनु, कतिखेर मन लाग्छ त्यो।
एउटै कुरा नगर न, धेरै धेरै कुरा गर्छस् क्या त, धेरै कुरा नगर क्या, ठिक्क गर्न।
ल ल
तपाईँ पनि मलाई नै गाली गर्नु न, मै छु तपाईँको लागि एउटा गाली गर्ने भाँडा पनि।
गाली होइन नि, ल्याङ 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 गरेको गरेको गर्छ, वाक्क लाग्दैन?
त्यही त।
अनि मलाई मात्रै कराउनुहुन्छ, आफ्नो बुढीलाई चाहिँ सम्झाउनु सक्नुहुन्न?
वाक्क लाग्छ म यिनीहरूको कुरा सुन्दा नि घरिघरि अब आफूलाई विरक्त लागेर कहाँ जानु जस्तो हुन्छ क्या यिनीहरूको घरि।
भन्नु त। होइन, तपाईँले नि कराउने चाहिँ मलाई मात्रै देख्नुपर्छ।
मलाई त दिमाग खान्छ, दिमाग खान्छ। मलाई सोध्छन् अब उनीहरू बाँच्छन् कि बिचमा चाहिँ कसलाई हाल्छन्,
मलाई वाक्क लागिसक्यो, म कुनै दिन दुईवटा पठाइदिन्छु म।
मलाई बिचमा किन हाल्नु होला?
यसो उसो गर्यो कि मेरो बुढो पनि खालि यसो उसो गर्नुहुन्छ, मैतिर मात्रै कराउनुहुन्छ कि आफ्नो बहिनीलाई पनि सम्झाउनु ओर्नु त, भाउजूसँग राम्ररी बोल्नु भन्नु
कराउने म सबैलाई कराउँछु,
यता छोरी यता बुढी, अब
ओर्नु छैन।
तँलाई पनि यो के हो, यो पुस्ने हो?
कसलाई कराउनु हो?
अँ
राम्रो हो त्यो, अहिले धोरो गरेको।
ए कराउने तँलाई मात्रै होइन, त्यसलाई मात्रै होइन, तिमीहरू दुइटै गलत छौ, तिमीहरू दुइटैलाई कराउनु पर्ने।
म गएँ। हो त, राखिदेऊ।
तिमीहरूलाई अडियन्सले कराउँदा कराउँदा भएन, अब लास्टमा अब घरकैले बसाउने बेला हुँदैछ।
तर तपाईँलाई पनि भन्दै थियो, दाइ पनि खालि बुढीलाई मात्रै गाली गर्नुहुँदो रहेछ, बहिनीलाई चाहिँ केही भन्न सक्नुहुन्न रहेछन्।
अनि के गरौँ त, अर्काको मान्छेलाई गरौँ त, अर्काको मान्छेलाई गरौँ त, अर्कालाई लगेर कुटौँ त? तँ नै हो भिडियो बनाउने, तँलाई नै गाली नगरे कसलाई गरौँ त? अब मैले के पल्लो घरको मान्छेलाई गरौँ त?
अब यहाँ सुन न, छोरी ऊ छोरी हो, छोरी त हो,
तिमीहरू छोरी हो। ए लु मुवा, तपाईँ पनि यस्तो कुरा नगर्नु त, लु बस चुप बस।
तर दुई दिन बस्ने मान्छेलाई किन त ए कराउनु?
ए तपाईँ ए यिनीहरूको कुरा ए तपाईँ मान्छे
त पनि अलिक बुझ्ने होस्, तैँले नि माया गर्नु।
छोडिदिनु,
त्यसो भए त
जे गर्नुहुन्छ दर्शकहरूले गर्नुहुन्छ, छोडिदिनु, तपाईँ चुपा लाएर बस्नु।
दर्शकहरूले अन पामरी कमेन्ट गर्नु
त्यो अब के गर्नु, जस्तोलाई त्यस्तै गर्नु परेन त, ठिकै त भनौँ न, अनि किन क्याङ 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 गर्नु, गु मात्रै सबै त खा भनौँ, के ग्याङ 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 गरेर बस्दा चाहिँ उयो हुँदैन, वाक्क लाग्दैन।
खाची भन्छन् त। छैन, त्यस्तो बोल्नु हुँदैन, त्यस्तो सबै थोक गर्नु कि।
एउटै कुरा गरेको छ, एउटै कुरा गरेको छ, वाक्कै त्यो हेर्नेलाई पनि दिक्क, काम गर्नेलाई पनि दिक्क, भ्लग बनाउनेलाई पनि दिक्क। त्यही भएर म अझै भ्लगमै आउनु छोडेको। लु हिँड्नु जाउँ चुपा लागेर।
म चाहिँ कहाँ गयो जानु, एकछिन बस्नु।
तपाईँ कहाँ जाने भने होइन?
ए अन्डा जाने त पनि लु हिँड्नु जाउँ, हामी आमा छोरा जाने अब।
म जान्छु, म जान्छु अब।
जानु जानु। सो साथीहरू होइन, अब अघि चाहिँ चिया सिया खाइयो, खाजासाजा खाइयो ओऱ्यो, त्यसपछि खानासाना पकायो अरे, खाना खाइसकेँ, अब भाँडा मोल्नु लागेको। अब त्यही हो साथीहरू, अब यस्तै भयो आजको भिडियो होइन। अब खासै बनाउन मुड पनि भइरहेको थिएन, मुड अफ पनि भइरहेको थियो, र पनि अब बनाएँ, ठिकै छ, केही छैन। अब आजलाई यति नै साथीहरू, अब फेरि भेटौँला नेक्स्ट भ्लगमा। सो हजुरहरूलाई कस्तो लाग्छ आजको भ्लग होइन, अब कमेन्ट गरिदिनु होला। अब त्यस्तै हो, जति नै राम्रो गरे नि मै नराम्रो हुने हो लास्टमा। सो मलाई भन्नु केही छैन, आजलाई यति नै, बाई बाई।